जहाँ सन्तहरूको आवागमन हुँदैन, जहाँ साधु सन्तहरूको दर्शन हुँदैन, पाप कष्ट हुँदैन। न यत्र यज्ञ समखा महोत्सव, ठुलै यज्ञ नै किन नहोस्, सुरेश लोकोपि नवैस सेव्यताम, देवताको सङ्गम नै किन नहोस्, देवताहरूको सभा नै किन नहोस्, जहाँ सन्तहरूको चरण पुगेको छैन त्यो ठाउँको अमृत पान गर्न हुँदैन गरे। बोलो जय श्री कृष्ण। आज हामी फिका भएका थियौँ, महाराजीको, बाबाजीको, सन्तजीको जब दर्शन मिल्यो, आज यो ठाउँ तीर्थ समान भएको छ। हेर्नुहोस् त, मौसम पनि खुसी भएको छ, जल वर्षा भइरहेको छ। बोलो जय श्री कृष्ण, जय श्री कृष्ण। त्यस कारणले गर्दा भगवान कृष्ण यति खुसी हुनुभयो आज सागको त्यान्द्रा खाइदिएर। भावको भोको हुनुहुन्छ भगवान। स्वयं आफै नै सेठ बनेर सेठको छोरीको विवाह गरिदिनु भयो। उतापट्टि कथा विश्राम भयो, सेठजी झस्क्यो हो, कृष्णजी अन्तर्धान भइसक्नु भएको थियो। सेठजी झस्क्यो, अरे म त छोरीको लागि सामान किन्न सहर हिँडेको थिएँ, आज त छोरीको विवाह हो, म त यहाँ छु, बर्बाद हो। हरे शिव। हतार हतार गर्दै घरमा गए। घरमा जाँदाखेरि त छोरी पनि छैनन्। चिच्याउन थाले, कहाँ गइन् मेरो छोरी? पुरै मण्डप बनेको छ, विवाहको मण्डप छ त्यहाँ, सारा भाँडा बर्तनहरू टन्नै छन्। छिमेकीलाई सोध्न लागे, हे छिमेकी, आज त मेरो छोरीको विवाह हो, छोरी कहाँ गइन्? त छिमेकीहरू बेहोस हुन थाले तिनको कुरा सुनेर। अरे अघि भर्खरैसम्म आफूले विवाह गरिदिएर घरमा पठाइदिने, यिनको त दिमाग उड्यो कि क्या हो? बडा अचम्म परे सबै। त सोधे उनले, म त भर्खरै आएको छु, सहर गएको थिएँ, भागवत कथा सुने, भागवत कथाको रसले सारले गर्दा मैले छोरीको विवाह नै बिर्सेँ, यो त बडा अचम्म भयो नि, यो के हो यस्तो भन्दाखेरिमा छिमेकीले बताए, सेठजी अघि हजुरकै स्वरूप लिएर हजुर जस्तै व्यक्ति आउनुभएको थियो। त्यही बेलामा अकस्मात आकाशवाणी भयो, हे वत्स, म तिम्रो भक्तिदेखि प्रसन्न भए र स्वयं म तिम्रो रूप लिएर तिम्रो कन्याको विवाह गराइदिएँ। तिमीले मेरो विषयमा जति चिन्ता गर्थ्यौ नि भाइ, अब तिम्रो विषयमा पनि मैले त्यति चिन्ता गर्छु। तिम्रो जीवनभरिको दुःख दूर भयो, तिम्रो सारा जीवनको चिन्ता जति तिमीले लिने होइन, मलाई छोडिदेऊ। जय श्री कृष्ण। तिमीले बोक्नु पर्दैन तिम्रो चिन्ता, सब म लिन्छु। हेर्नुहोस् त, भगवान कति दयालु हुनुहुन्छ। भक्तहरूको चिन्तालाई भगवानले लिएर हिँड्नुहुन्छ। हामी भगवानको कथा सुन्न आउँछौँ नि, हामीले भगवानको नाममा दान दिन्छौँ नि, हामीले सेवा गर्छौँ नि, हामी यहाँ आउँछौँ, घरको चिन्ता गर्छौँ, ओहो घरमा के भयो होला, कतै चोर आएर चोरले सामान लिएर गयो कि, छोरो पढ्न गएको छ, काठमाडौँ गएको छ नाइट गाडीमा, कहीँ केही त हुने हो कि, हामीलाई यही चिन्ता हुन्छ बस। तर याद गर्नु, यदि यहाँहरू सच्चा भक्ति लिएर, भाव लिएर भागवत कथा सुनाउनु भएको छ, गोविन्दको कथा सुनाउनु भएको छ भने आजदेखि तत्क्षण अहिलेबाट त्यो सारा चिन्ता छोडिदिनुहोस्। त्यो चिन्ता लिनेवाला को हुनुहुन्छ? गोविन्द हुनुहुन्छ। आउनुहोस् एकदिन सङ्गीतमा झुमौँ, यही सङ्गीतको रिदममा। सबैले ताली बजाउँ आनन्दले।
भक्तवत्सल भगवानको कति।